नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। मैले आज तपाईहरुलाई खालि चारटा मात्रै फोटो देखाउँछु, चारवटा फोटो देखाउँछु, तर एकदमै भन्दा पनि एकदमै सुन्दर सुन्दर छ। तपाईहरुले यो सुरुमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ त्यति बेलाको समयमा चाहिँ तपाईहरुले यहाँनिर पढ्नुहोस्, मैले लेखेर यहाँनिर स्क्रिनमा लगाइ पनि दिएको छु। यो मैले आफ्नो मर्जीले चाहिँ लेखेको होइन, यो चाहिँ जो इतिहासमा थियो त्यही मैले यहाँनिर कपी गरेर हजुरहरूको लागि पेस्ट गरिदिएको छु, तपाईहरुले पढ्न सक्नुहुन्छ। त्यो समयमा हाम्रो लेबुङमा थिएछ यो, जो हाम्रो तपाईहरुले यहाँ देखिराख्नु भएको छ स्क्रिनमा। त्यो समयमा पनि यति सुन्दर, हेर्नुहोस् त, तपाईहरुले यहाँनिर साल पनि देख्न सक्नुहुन्छ है, 1959 भनेर लेखिरहेछ। यो तपाईहरुले स्क्रिनलाई यदि पढ्नु चाहनुहुन्छ भने भिडियोलाई पज गर्नुहोस् अनि पढ्नुहोस्। अर्को पनि हेर्नुहोस्, त्यति सुन्दर छ। यो सबै फोटोहरू 1950 देखि लिएर 60 को बिचको हो, खालि चारवटा छ। हेर्नुहोस्, यो एउटा भयो, अनि यो अर्को हेर्नुहोस्, त्यति बेलाको हाम्रो बजार साह्रै भन्दा पनि साह्रै मन पर्यो मलाई। हेर्नुहोस् त कति मजाको थियो त्यो बेलाको हाम्रो दार्जिलिङ। कति भन्नु मैले है, वाक्कै पनि भइसक्यो होला तपाईँहरू सायद। र पनि मलाई चाहिँ जबसम्म एउटा भिडियो बनाउँदिनँ यस्तो, मलाई मनमा शान्ति नै लाग्दैन। जब म यसरी भिडियो बनाएर अपलोड गर्छु फेसबुक अनि युट्युबमा, तब मलाई शान्ति लाग्छ। मलाई बानी पनि भइसक्यो। हजुरहरूले हेर्नु नहेर्नु हजुरहरूको मर्जी हो, म हजुरहरूलाई जबरजस्ती गर्नु सक्दिनँ है। जसलाई पनि मन पर्दैन तपाईँहरूले अब स्किप पनि गर्नु सक्नुहुन्छ, तर आफ्नो पुर्खाहरूलाई कसले पनि स्किप गर्छ होला र, किनभने धेरै माया लाग्छ। अनि फोटो पनि यति सुन्दर छ, हेर्नुहोस् त। त्यो बेलाको बजार अब 1959 या 1960 को बिचको फोटो हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अर्को पनि हेर्नुहोस्, यो त्यति बेलाको हाम्रो हेर्नुहोस् त दार्जिलिङ हिमालयन रेलवे कति सुन्दर छ। मैले धेरै फोटोहरू सङ्कलन गरिरहेको छु, अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु हाम्रो दार्जिलिङको पुरानो ठाउँहरू। तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, यो फोटोमा पनि ब्याकमा हेर्नुहोस्, बारीहरू त्यो गराहरू देखिरहेछ, हेर्नुहोस् त ब्याक साइडमा। त्यति बेला हाम्रो दार्जिलिङमा पनि यसरी धेरै सब्जीहरू उब्जाउने, धेरै खेतीपाती हुन्थेछ पहिला। म अर्को भिडियोमा एउटा फोटो पनि देखाउँछु तपाईँहरूलाई, त्यति बेला पनि मेन्सन गरिदिन्छु, तपाईँहरूलाई देखेर आफै छक्क पर्नुहुन्छ, त्यति साह्रो राम्रो थिएछ हाम्रो दार्जिलिङ पहिला। अब अहिले त हेर्नुहोस् न, हरेक जग्गा करप्सन है। अब अहिले हाम्रो जति पनि टी गार्डनमा म पनि एउटा टी गार्डनकै छोरा हो है। हरेक जग्गा दसैँ आइसक्यो, बोनसको प्रब्लम, हरेक जग्गा मालिकहरूले धोका दिने, यस्तो समाचारहरू यस्तो भिडियोहरू हेर्दा धेरै दुःख लागेर आउँछ। अब अहिले यस्तो भइसकेको छ हाम्रो दार्जिलिङ, के गर्नु, सबैजनाले 20% को आश गरिरहेछ, कम्पनीले 8% 10% भन्छ, कसलाई चित्त बुझ्छ र, त्यो त हामीलाई पनि चित्त बुझ्दैन। यस्तो ठाउँहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ पहिलाको हाम्रो पुरानो दार्जिलिङ अनि हाम्रो पुर्खाको समय नै ठिक थिएछ। न कसैसँग झै झगडा, न कसैसँग रिसराग है। कति सुन्दर थियो हाम्रो त्यति बेलाको शान्त दार्जिलिङ। हावापानी पनि त्यति साह्रो मिठो। अब अहिले धेरै कुराहरू बदलिएर गइसक्यो। यो तिनवटा भयो साथीहरू है, तपाईँहरूलाई म अर्को देखाउँछु। यो हेर्नुहोस्, यस्तो सुन्दर छ हाम्रो दार्जिलिङ। मैले हिजो फेसबुकमा हालेको थिएँ रिल बनाएर, अनि त्यसमा सोधेको थिएँ यो हाम्रो दार्जिलिङको पुरानो अनि सुन्दर ठाउँ कुन कुन चाहिँ ठाउँ हो, अनि चिन्नुभयो भने कमेन्ट गर्नुहोस् भनेको थिएँ। तपाईँहरूले धेरैले कोसिस गर्नुभयो है। यो चाहिँ हाम्रो इतिहासमा चाहिँ के लेखेको छ भने यो चाहिँ हाम्रो दार्जिलिङ जलपहाडको, दार्जिलिङ जिआरडी जलपहाड भन्छ नि आर्मी क्यान्टिनपट्टि, त्यो साइडको बाटो भनेको छ। तर मलाई त्यो साइडको बाटो, त्यो उकालो, यस्तो बाटो त कहीँ देखेको छुइनँ। देख्नु चाहिँ म अझै पनि कन्फ्युजै छु। मैले इतिहास पनि दुई तिनवटा हेरेँ, सबैमा त्यही लेखेको छ, जलपहाड जिआरडी को रोड भनेर लेखेको छ। तपाईँहरूले पनि यदि यसलाई कन्फर्म चिन्नुहुन्छ भने भन्नुहोस्, सबैलाई थाहा हुनुपर्छ। थाहा भयो भने मलाई पनि एकदम शान्त लाग्छ। तपाईँहरूले भनिदिनु भयो भने, यदि जलपहाडको हो भने पनि म एकदम खुसी हुनेछु, मैले पनि अब तपाईँहरूलाई सत्य बताएको छु भनेर। ल साथीहरू, तपाईँहरूलाई यो छोटो एउटा हाम्रो दार्जिलिङको पुर्खाहरूको फोटो अनि हाम्रो दार्जिलिङ बजार। हजुरहरूलाई कस्तो के लाग्यो तपाईले कमेन्टमा भन्नुहोला। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।